यतिखेरको भ्यू चाहिँ दुप्चेश्वर_महादेव जाने यो जुन यहाँ मन्दिर छ नुवाकोटमा। यहाँ जुन पानी यो भिरमै देखिरहेको छ, यो चाहिँ दुप्चेश्वर_महादेवको चाहिँ अवस्थित यहाँ छ है। उहाँको बस्ने चाहिँ स्थान भनौँ। यतिखेर चाहिँ अब 5 बज्न आँटेको छ। म चाहिँ नुवाकोटमा छु। यो चाहिँ नुवाकोटको भ्यू, पानी पर्ने जस्तो सम्भावना छ। दुप्चेश्वर_महादेवको यहाँ चाहिँ प्रस्थान।
बाबाले जानु है, कसैले ल्याएछ नि यहाँ त।
माथि उहाँ माथि राखौँला।
त्यो welcome भन्दो रहेछ होइन, के भन्दो रहेछ त्यो?
कहाँनिर?
हो त्यहाँ।
Welcome भनेको छ?
ए होइन, ए नकिनेको मोबाइल रहेछ।
अहिले चाहिँ बिहानको 5 बजेको छ यतिखेर। यो खोला हामी तरेर पुल चाहिँ हामी चाहिँ सिँढीबाट आएका छौँ। अनि जाने बाटो चाहिँ सिँढी भएर।
यस्तो नि हुन्छ। क्यामराम्यान त्यता छन् के अरे ऊ?
पूजा गर्ने बेलामा
यसरी सिँढीबाट चाहिँ आएर हामी उल्टो आयौँ र।
फर्किने पनि यही बाटो हो बुवा, जाने नि यही बाटो, फर्किने नि यही बाटो हो।
हजुर। हुन्छ, बाटो पनि हुन्छ। यताबाट छ।
हो, कता?
जाने उताबाट है, अनि आउने यताबाट हो।
कताबाट?
त्यहाँ बाटो छैन।
हामी त यता मात्रै
त्यहाँ हेरौँ न।
छैन नि यहाँ त।
म त आउँथेँ उताबाट आएको छैन, पर्ख पर्खमा हेर्नु।
यता छैन।
उता परको चाहिँ देखियो।
छैन, यही हो छिमेकी बाटो।
दुप्चेश्वर_महादेवको स्थान विराजमान, सिँढी जाने बाटो।
होइन।
हजुर। यो बाटो हुँदै अनि यता बाटो चाहिँ यहाँ माथि हुनुहुन्छ विराजमान। यो माथि देखिरहेको छ। जुम गर्छु। यो बाटो भएर चाहिँ जाने है त।